नमस्ते सबैजनालाई है। यो एउटा प्रेस रिलिज हो र यो सम्पूर्ण नेपालीदेखि लिएर सबै युथहरूलाई एउटा इन्फर्मेसन पनि हो। हामीले यो प्रेस रिलिज गर्ने भनेर हामीले सोचिरहेको थियौँ होइन, केही समयमा हामीले गर्छौँ भनेर हामीले प्रेसहरूसँग कुरा पनि भइरहेको थियो, तर सबै ठाउँमा कर्फ्यू लागेपछि हामीले यो प्रेस रिलिज गर्न सकेनौँ। सो यसलाई नै आधिकारिक प्रेस रिलिज मानेर हामी अगाडि बढ्नु पर्यो। हामी नेपाल टिमलाई चाहिँ एकदमै टार्गेटमा राखिरहेको छौँ भनेर हाम्रो बुझ्नुमा आएको छ होइन। Anything can happen to us any time. हामी नेपालको युथ्सहरूलाई, everyone is Gen Z is here होइन। हामीलाई if in case केही तलमाथि भएको खण्डमा, तलमाथि एकजना हाम्रो भलिन्टियर्स, एकजना हाम्रो युथ्सलाई पनि तलमाथि भएको खण्डमा चाहिँ त्यसको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्ने हुन्छ र यो आन्दोलन चाहिँ अझै तपाईँहरूले जारी राख्नुपर्ने हुन्छ है। यो हजुरहरूलाई चाहिँ हाम्रो विनम्र रिक्वेस्ट, प्लिज यसमा हाम्रो डिमान्ड्सहरू जुन चाहिँ हाम्रो डिस्कर्ड ग्रुपबाट निकालेको डिमान्ड, युथ्सहरूको डिमान्ड्सहरूलाई चाहिँ हामीले अब यहाँ अफिसियल डिमान्डको आधारमा चाहिँ हामीले यहाँ राख्दैछौँ। यो प्रेस रिलिजको official demand of the youth भन्ने हुन्छ। हाम्रो फर्स्ट डिमान्ड चाहिँ यो डिमान्ड्सहरू कुनै पनि नेगोसिएबल होइन, नन नेगोसिएबल डिमान्ड्सहरू हो। यसमा नेगोसिएट भन्ने कुरा हुँदै हुँदैन है। हाम्रो फर्स्ट डिमान्ड चाहिँ तपाईँको गभर्मेन्टको इमिडिएट रेजिग्नेसन चाहियो हामीलाई। हाम्रो यत्रो भाइ बहिनीहरू मार्यो हिजो, त्यो तपाईँको त्यो के भन्छ 22 जना त्यो भाइ बहिनीहरू मार्यो, त्यसपछि अरू ठाउँमा त्यत्रोजनालाई गोली हानेर मार्यो होइन। त्यही भएर चाहिँ यो इमिडिएट यो गभर्मेन्टको नैतिकता छैन, त्यही भएर यो गभर्मेन्ट यहाँ टिक्नु हुँदैन होइन। त्यसपछि अरू प्रोभिन्सेसहरूको त्यत्रो ठाउँहरूमा मेरो साथीभाइहरू भलिन्टियर्सहरूलाई कतिजनाले पिटेको छ त्यहाँ होइन। हाम्रो सबै च्याप्टर्सहरूको मान्छेहरू कतिजनालाई घाइते बनाएको छ होइन। त्यो प्रोभिन्सेसहरूको सबै मिनिस्टर्सहरूले यो राजीनामा दिनु पर्यो है। थर्ड डिमान्ड भनेको तपाईँको चाहिँ जसले हाम्रो यो भाइहरूलाई होइन गोली हानेको छ होइन, तलदेखि माथिसम्म जो जो जिम्मेवारी छ एक एकजनालाई कारवाही हुनु पर्यो, एक एकजनालाई कारवाही हुनु पर्यो है। अनि हाम्रो त्यसपछि अब एउटा युथहरूको इन्टरिम गभर्मेन्ट फर्म गर्ने, त्यसपछि इन्टरिम गभर्मेन्ट एउटा हाम्रो चाहिँ डिमान्ड हो होइन। यसमा चाहिँ तपाईँको अब जो पनि युथहरू हुनसक्छ त्यो युथहरू तपाईँहरूले युथहरूले नै चुज गर्छ होइन। जो पनि लिडर हुनसक्छ, जो पनि लिडर्स भन्नाले अब क्यापेबल मान्छेहरू को को राख्ने तपाईँहरूले होइन, त्यही अनुसारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चुज गरेर उहाँहरूलाई त्यहाँ माथि पठाइदिने होइन। अनि त्यसपछि यो डिमान्ड चाहिँ नन नेगोसिएबल हो। र अन्तिममा म के भन्न चाहन्छु नि, यो मेरो अन्तिम भिडियो पनि हुनसक्छ, इनकेस के भएन भने म तपाईँलाई भिडियोको मार्फतमा अपडेट गरिराख्छु होइन।
फेरि रिटेक गर्नुपर्छ यो।
के अरे होइन, ठिक छ, ठिक छ, त्यहाँसम्म।
फेरि गरौँ। प्रहरीहरू सबै तपाईँको चाहिँ यो जो जसले उ गरेका छन्, सिडिओदेखि लिएर प्रहरीका प्रमुखहरू अनि उपत्यका चाहिँ जो फिल्डमा कमान्डरहरू सबले राजीनामा दिनुपर्छ र गोली हान्ने भन्छ हजुर।
त्यो भनिसक्यो त, भनिसक्यो त, बिना काममा डिस्टर्ब गरेर।
जो जो इन्भल्भ छ भनिसक्यो।
अन्तिममा म सबैजनालाई स्टे सेफ,
हतियार प्रमुखले हतियार प्रमुख।
अन्तिममा म सबैजनालाई स्टे सेफ भन्न चाहन्छु। जतिजना हाम्रो भाइहरू बित्नु भएको छ होइन, जतिजना तपाईँको हाम्रो यत्रो ठुलो लस भएको छ, यत्रो ठुलो विदेशहरूमा त्यत्रो आन्दोलनहरू हुँदाखेरि तपाईँको दुईजना तिनजनाको मात्र मृत्यु हुन्छ। तपाईँको 19 दिनको आन्दोलनमा तपाईँको दुईजना तिनजना मात्र थियो होइन। हाम्रोमा 6 घन्टामा 22 जना अनि यतिजना घाइते, यस्तो अन्धाधुन्दा गोली चलाउनु कसले दियो अधिकार है? राति राति घर घरबाट थुतेर निकाल्नेदेखि लिएर सबै गरेर भिडियोहरू घर घरमा गएर प्रहरीहरूले त्यस्तो पनि गरेको देखिरहेको छौँ हामीले। यो कति समयको अत्याचार गरेको होइन। त्यही भएर चाहिँ I would like to request everyone to be safe. सबैजना युथहरू प्लिज बी सेफ। केही यो त्यही हो। You guys take care. Thank you.